साथीहरू, मेरो भिडियो चाहिँ एकदम छोटो मिठो भिडियो लिएर आएको छु तपाईँहरूको सामु। फेरि पनि अहिले चाहिँ बिहान भइसकेको छ, मैले मुख पनि धोएको छैन होला सायद है। अनि मैले चाहिँ भिडियोहरू चाहिँ के भन्दाखेरि चाहिँ एडिटहरू गरेको थिइनँ, त्यही भएर चाहिँ मेरो भिडियो एकदमै छोटो छ, सबैले माया गरिदिनु होला। मेरो भिडियोलाई अन्तिम समय जो जतिले हेरिदिनुहुन्छ लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि गर्नु बाँकी नयाँ हुनुहुन्छ भने गरिदिनु होला अनि सेयर पनि गरिदिनु है त साथीहरू। आजको भिडियो चाहिँ मेरो एकदमै छोटो छ, सबैलाई धन्यवाद।
हेलो नमस्ते गाइस, फेरि पनि हामी चाहिँ आज सन्डे भेट भइसकेको छौँ। आज चाहिँ हाम्रो के गर्नु गाह्रो छ मलाई त, खिचखिच साह्रै मट्टी देख्यो मलाई यहाँ खिच यसले यो म चाहिँ मट्टी छु नि त, म पछाडि बस्छु यार, धेरै पछि। ला कस्तो मोटो आएको यार, म यस्तो मोटी छु र। हाम्रो चाहिँ अब हामी चाहिँ बिहान हिँडेको 8 बजी, भर्खर 2 बजी नुहाइसक्यो,
छैन त छैन, दुई होइन है, एक बज्न आँट्यो।
1 बज्न आँटिसक्यो, फेरि हिँड्दैछौँ। अब कहाँ पुग्छौँ थाहा छैन। आज चाहिँ हाम्रो फेरि सर्टकट खालके हाइकिङ हुँदैछ,
हाम्रै घरको छेउछेउ भन्नु त्यहाँनिर टाउनको
मेरो साथीको घरको छेउको हाइकिङ जाँदैछौँ हामी चाहिँ। किन भन्दाखेरि अस्ति चाहिँ डाँडाकाँडा गएको थियौँ, आज मैले फेरि लुगा यस्तो खतरा लाएर आएको छु होइन, लामो, अनि यसरी पैताले पहिल्यै सर्दैन नि त, त्यही भएको कारणले जाँदैछौँ।
खतरा
गाइजहरू हाम्रो भिडियोलाई हेरेर माया गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। ए तेरो शब्द राख पवन। मेरो साथी लुखिमा जिआरजीलाई पनि सबैले सब्सक्राइब गरिदिनु होला है। मेरो साथीको पनि खतरा च्यानल छ, मेरो साथीको भिडियोहरूमा गएर तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ है गाइजहरू। मेरो साथी पनि खतरा भ्लगर हो नि फेरि, तर त्यो चाहिँ खासै आउँदैन। म चाहिँ पेतर पेतर बोल्दै म चाहिँ हप्तामा 2 दिन भिडियो आउँछ मेरो, शनिबार र मङ्गलबार चाहिँ एभ्री नेपालको 7 बजी मेरो भिडियो आउँछ।
साह्रै खतरा है है।
गाइजहरू हेर्नु नबिर्सिनु होला, हेर्नु होला अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै हाम्रो चाहिँ गन्तव्य यता अगाडि देखा न,
यहाँ
यता माथि छौँ, बाटै बाटो जाँदैछौँ, कहाँ पुग्ने हो। आज मेरो चाहिँ क्यामेरा मेन चाहिँ मेरो साथी हुँदैछ, किनकि मेरो सेल्फी स्टिक भाँचियो नि त, अनि मेरो हात छोटो छ, उसको लामो छ, अनि फेरि म मोटी छु नि त, अन्त ठुलो आउँछ अनि क्यामेरा मर्दैन। अनि मेरो साथी अलिक पातली छ, अनि उसलाई बोक्नु लागेको छु। हेर्नु सक्नुहुन्छ यो चाहिँ हामी कहाँ जाँदैछौँ थाहा छैन, जगी क्लबको छेउछाउ पो आइसकेको छ।
यो
के हो यो?
कहाँ छ हौ?
यो के माथि?
यो
ए के नै टाउनतिर आउँदैछौँ। के हुन्छ त मेरो भिडियोमा मान्छे बोले केटा बोलेर के भयो त, के हुनु तेरो मान्छे त्यो। हे म त अब फेरि जाँदैछु। म चाहिँ यहाँ बस्दैछु नि त, मेरो साथी चाहिँ वासरुम जाने भनेर गयो, टोइलेट मुनि रहेछ। म चाहिँ अघि भर्खरै आएको, कति जानु टोइलेट पनि भनेर हिँड्दैछु गाइस है। यो चाहिँ क्यानेरी टाउनतिर जाँदैछौँ। अब यहाँदेखि उभो हिँड्नु हो, यस्तो राम्रो जग्गा रहेछ, जाँदैछौँ। मेरो साथीहरूले अब तेर्सो लाने हो कि उकालो लाने हो। आचेल भोलि त खै पाहाडतिरको एरियामा चाहिँ जानु मन लाग्छ, डाँडा काँडा मात्रै जानु मन लाग्छ है। यहाँनिर चाहिँ एकदमै राम्रो विकास हुँदो रहेछ गाइजहरू, हेर्नुहोस् त माथि माथि। आमामामा मङ्कक जाने रहेछ बस। यहाँ माथि विकास हुँदो रहेछ, घर बनाउनु लागेको होला होइन, जङ्गलभित्र फोरेर मान्छेहरू हङकङमा कस्तो राम्रो घरहरू बनाउँदैछ। म चाहिँ ठुलो झोला बोकेको छु अनि हिँड्दैछु। मेरो साथी चाहिँ पछाडि टोइलेट गएको, कतिखेर आउँछ। म चाहिँ अगाडि भ्लग बनाउँदै हिँड्दैछु गाइजहरू। यस्तो दामी बाटो रहेछ क्या, हिँड्दाखेरि पनि आनन्द आउने, मस्त भइरहेछ हिँड्नु। ओ my God, साथी पनि कोही नचाहिने, दुईजना भएपछि त हामी त कहाँ कहाँ पुग्छौँ यार। आमामा होइन, कस्तो दामी बाटो। गाई चाहिँ अहिले चाहिँ हामी आधी बाटोको अलिकति आयौँ त, यहाँ चाहिँ समुद्र अलिअलि देखिँदैछ, कस्तो आँखै कस्तो बनाउने रहेछ होइन, यस्तो देखिरहेछ। यता तलबाट हिँड्दै आएको, उता तलबाट हिँड्दै आएको नि त। फेरि माथि माथि जानुपर्ने हुन्छ। अब अघि चाहिँ मलाई ओभर गर्मी फिल, ए जाडो फिल भइरहेको थियो, अहिले चाहिँ म पुरा ज्याकेट स्याकेट खोलेर हो पुरा हिँड्दैछु। आज चाहिँ मोबाइलले सबै हातैले क्या सेल्फी स्टिकै भाँचिहाल्यो, अनि हिँड्दैछु गाइस। त्यस पछाडि हेर्दै गर्नु होला।
हामी चाहिँ अब यहाँदेखि हिँड्दै हिँड्दै जाएर मेरो साथीहरू पहिला एकचोटि गएको थियो अरे कि त्यो समुद्र छ अरे त्यहाँनिर, भाइरल समुद्र, त्यहाँ जाँदैछौँ। हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। आधीबाट चाहिँ सिँढीको बाटो हिँड्दैछौँ, बस्ने बाटो चाहिँ छ भन्छ, अब खै केही कन्फ्युज हुँदै लाँदैछ आफूलाई चाहिँ। यस्तो बाटो देख्नु साथ फेरि पुरा खुट्टा काम्ने सम्भावना धेरै हुन्छ है गाइजहरू है। बारेको रहेछ यस्तो बाटो बाटो यस्तै हिँडाइ हो भनेर। डाँडा काँडा पहाड, पहाडको मान्छे भएर डाँडा काँडा पहाडकै बाटो मात्रै मनपर्ने मलाई चाहिँ। अनि हिँड्दैछौँ। निङ्ग्रो पनि रहेछ है, तर यो निङ्ग्रो होइन होला, अस्ति यस्तै पत्ता भएको निङ्ग्रो टिपेको हामीले, तर यो निङ्ग्रो त पक्कै होइन होला मेरो विचारमा। ए यता त्यो बाटोको सिँढी पनि यहीँ झर्दो रहेछ, यो बाटोको सिँढी पनि त्यहीँ झर्दो रहेछ नि त, दुईवटा बाटो रहेछ। हेर्नु गाइस यो बाटो रुट पनि। अब चाहिँ हामी जान पुग्न लागिसकेको छौँ हामी समुद्रतिर। यहाँ चाहिँ यस्तो बाटो हिँड्नुपर्ने सम्भावना धेरै हुन्छ है। एउटा रुख रहेछ यहाँ, यो रुख मैले चिने हो के, यो रुख भनेको उयो हो के, यो उयो हो किम्बुको रुख हो यो के भन्छ यसलाई?
लिम्बूको बोट होइन र, लिम्बूको
यस्तो छ गाइजहरू, यो फुल हो, यो फुल त फुलेको फुलेको छ नि पुरै।
खोर्सानीको।
नोटिस आइया अब आइपुगेको के होइन है? ए ल गाइजहरू हामी त क्या छिटो पो आइपुगेछौँ यार, म त लाग्छ होला एक घन्टा जति भनेको थिएँ, छिटो आइपुगेछ। अब हामी यहाँ अगाडि पो यार म त। ल यति गर्नु है त, कता हो र अब उता अझै उँधो। ए लु आइपो हालेछ। यति यति हिँड्दै कस्तो खुट्टा काम्नु खोजेको मेरो, अचम्म छ यार। वा अब चाहिँ आएछ है, ल अब चाहिँ आएछ गाइस। ल मान्छे छैन त हौ।
हेर्न तल यहाँनिर मान्छेहरू उयो गर्नु किन छैन मान्छेहरू?
अब यहाँनिर भिडियो चाहिँ बनाइदिएँ दामी दामी मेरो। ए झार के झार भन्छ यसलाई? वा ओ स्विमिङ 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 गर्दैछौ। ओ वा मच्छर पो लाग्दैन रहेछ त, कस्तो मुटु ढुकढुक भयो मेरो त। यस्तो ठाउँमा आएको छौँ गाइस, यस्तो राम्रो छ है हेर्नु। स्विमिङ पनि गर्दैछ त्यहाँ, स्विमिङ गर्दैछ गाइस। हामी चाहिँ यहाँ आइसकेको छौँ धेरै बब्बाल ठाउँमा। अब चाहिँ हामी बस्नुपर्ने हुन्छ। ल बब्बाल ठाउँ फेरि चाहिँ हामी आइसकेको छौँ। अब एकछिन बस्नुपर्ने हुन्छ क्या, एकछिन रेस्ट गर्नुपर्ने हुन्छ है। गर्मी छ यस्तो फेरि हो। समुद्र जेनी मण्डला देखिसक्नुभयो तपाईँहरूले गाइसहरू। अब चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, त्यसको बादमा चाहिँ फेरि मेरो भिडियो कन्टिन्यू हुनेछ है त। मेरो भिडियो अन्तिमसम्म ल गाइस।
ओइ अहिले हामी उहाँ जानुपर्छ है।
पल पल तिम्रो सम्झना डुबिरहन्छु म, किन हो कि रात हो, के हो के हो।
चाहिँ परदेखि यता आएछु नि त, यति दामी छ कि यहाँको भ्यू चाहिँ। अब के गर्नु, हामीले त त्यस्तो फोटोग्राफर खतरा क्यामेरा फोटोग्राफर नभएको कारणले गर्दा यस्तो फोटोहरू खिच्न आउँदैन नि त। त्यही भएको कारणले म चाहिँ यताबाट नै फोटो खिच्ने प्रयास गरिरहेको छु गाइजहरू है। कस्तो दामी छ, डर पनि लाग्छ कि मलाई चाहिँ एकदमै डर छु नि त, डर लागेको लागेकै छ। उता पर समुद्रमा उयो आइरहेको छ, यो केटा र केटी चाहिँ पालै पालो फोटो खिच्नु गइरहेको छ। तल यहाँबाट केटीले खिच्दैछ, घरि केटाले खिच्दैछ तल। म चाहिँ त्यहाँ फोटो एउटा टिकटक पनि पानको पसला भन्ने बनाएर आइसकेँ गाइज। हेर्नु सक्नुहुँदैछ यो समुद्रको टाकरमा पनि मान्छेहरूको लागि एकदमै दामी ठाउँ बनाएछ यो पर यो दामी छ र गाइज। अब चाहिँ हाम्रो खाजा सुरु भयो मेरो साथी र मेरो। अब यो भिडियो यहीँ मेरो साथीले कति माया गर्छ मलाई देख्नुभयो। मासु भात चटपटे लिएर आएछ, मैले चाहिँ केही पनि लिइनँ, टाढोदेखि आउने मान्छे हो नि त म। त्यही भएको कारणले अब हामी चाहिँ समुद्रमा फोटोसोटो खिचेर फेरि अब चाहिँ खाना खाएर अब हामी हिँड्नुपर्ने हुन्छ गाइजहरू। हाम्रो यस्तो छ, हामी फेरि कति बाठी छौँ नि, घरदेखि पकाएर ल्याउँछ। म चाहिँ अल्छी छु, मेरो साथी लिएर आएको। कस्तो लाग्यो त? दामी छ है, प्लेट पनि दामी छ, चटपटे।
अचार चाहिँ ल्याउनै बिर्सेछु हेर्न कि यो चोपेर खानुलाई त।
फेरि तपाईँहरूले फेरि मुखबाट पानी ननिकाल्नु नि फेरि यो देखेर, जाँठी नकुट्न। ठिकै बस्दा बस्ती कस्तो डेन्जर रहेछ यहाँ चाहिँ, पानीको बहाव नाप्ने ठाउँ। अब हामी चाहिँ घरतिर फर्किनु लागेको। दुईजना सिस्टरहरू चाहिँ यहाँ डान्स गर्नु हुँदो रहेछ। त्यही हेर्दा हेर्दै रात पर्यो, हामी चाहिँ अब घर फर्किनु लागेको गाई चाहिँ। म चाहिँ अब जाँदैछु गाई चाहिँ, अब घर फर्किनु पर्यो नि त। आज फेरि त्यो घाम नलागेको छ, त्यही भएको कारणले एकदमै रमाइलो भयो। अब चाहिँ घर फर्किने बेला भइसक्यो हाम्रो। अब चाहिँ फेरि अघि आएको बाटोको सिँढी जानु लागेको छु गाई चाहिँ। यहाँ फुल रोपेको रहेछ पुरै मान्छेहरू। फुलहरू छ, निस्किनु लागेको। अघि चाहिँ तल हामीले फोटोसोटो खिचेको, भिडियो बनाएको। मान्छे त कति हो कति आउँछ। अनि हामी चाहिँ चटपटेहरू खायौँ, साथीले भात सात लिएर आएछ, खायौँ। अनि यहाँ चाहिँ पुरा भगवान्को भक्ति पनि गर्दो रहेछ। मान्छेहरू कति आइरहेछ नि त, पूजा गर्दो रहेछ यहाँ चाहिँ, पूजा पनि गर्दो रहेछ, मान्छे पनि बस्दो रहेछ यहाँनिर। यहाँ चाहिँ के हो थाहा भएन गाइस। अघि आएको सिँढीको बाटो फेरि हामी चाहिँ उकालोतिर लाग्यो। यहाँ त पानी फिल्टर हुने ठाउँ के हो यहाँ त, पानी फिल्टर हुने फिल्टर खै के हो, डर पो लाग्यो। लुगा धुने मेसिन जस्तो पानी फिल्टर भएको होला के। अनि यहाँ चाहिँ उकालोतिर लाग्दैछौँ हामी गाइजहरू। जहाँ जस्तो भए पनि मान्छेहरूले चाहिँ भगवान् मान्ने रहेछ यहाँ। भगवान् अब उकालो बाटो त थोरै छ, अब हामी जाँदैछौँ उकालो बाटो। यति भन्दै अब चाहिँ हामी घरतिर लागेको अवस्था छ। एकदमै सास बढ्न थाल्यो अलिकति हिँड्दा पनि। गुडिया जस्तो मान्छेहरू आउँछ। हुन त त्यो माथिको रोड माथि पुग्नुपर्ने हो। अब अलिकति हिँड्दै फोक्सो फोलिन्छ, गाह्रो छ मलाई। बाँस लडेर बुढा सुब्बाको बाँस त यहाँ पाएछ, टुप्पा बिनेको बाँसहरू सबै। त्यसको बाद हस् त गाइस, अब उकालोमा चाहिँ मेरो सास बढ्यो कि म भिडियो खिच्न सक्दिनँ, यति नै।
धन्यवाद। मेरो भिडियो जसले हेर्नुभयो कमेन्ट गरिदिनु होला भन्ने आशा छ। मेरो भिडियो सबैले मन पराइदिनु भयो भन्ने म चाहिँ पूर्ण विश्वास गरेको छु। हस् त गाइस, अब म फेरि नेक्स्ट अर्को नयाँ भिडियोमा फेरि भेटौँला है त। आजको लागि चाहिँ bye bye, love you guys and happy new year है त सबैजनालाई। हिजो एक दिन अगाडि भयो त, आज चाहिँ Nepali new year, happy new year. जो जति नेपाली जहाँ जति हुनुहुन्छ सबैजना खुसी रहनु होला होइन। अब आउने दिनहरूमा एकदम सबैको उत्तर प्रगतिहरू होस् है, सुख शान्ति छाओस्, दुःख कहिले नहोस्, नेपालको राजनीतिक अवस्था पनि एकदमै राम्रो होस् भन्ने चाहना हुन्छ हामीलाई चाहिँ है। त्यही भन्न चाहन्छु सबैलाई bye bye, happy new year.